आधुनिक फेसन र प्रविधिको प्रभावका बीच नेपाली मौलिक पहिचान बोकेको ढाका कपडाप्रतिको आकर्षण पुनः बढ्न थालेको छ। बागलुङ सदरमुकाम तथा ग्रामीण क्षेत्रका महिलाहरूले घरमै ढाका बुनेर टोपी, चोली, ब्लाउज, साडी, घलेक, खादेक, झोला र कुर्ता सुरुवाल लगायतका सामग्री उत्पादन गरिरहेका हुन्। बागलुङका महिलाहरूले परम्परागत ढाका बुनाईलाई आम्दानीको भरपर्दो माध्यम बनाएका छन्।
आत्मनिर्भर बन्नु छ। हामी मेन भनेको अब अरूको भरमा पर्दा भन्दा आफूले आफूले गर्यो भने एकदमै सहजीकरण हुन्छ नि त आफूलाई। त्यसको कारणले अब महिला पनि उद्यमी बनेर एकदमै अगाडि बढ्ने इच्छा चाहिँ हामी सबैमा छ।
महिलाहरू आफ्नै प्रयोगका लागि मात्र नभई बजारमा बिक्री गरेर पनि राम्रो आम्दानी गर्न सफल भएका हुन्। व्यवसायले घर खर्च चलाउन, बालबालिकाको शिक्षा र पारिवारिक आवश्यकता पूरा गर्न सहयोग पुगेको उनीहरूको भनाइ छ।
पहिला त समूह थियो, यो के अरे समूहमै थियौँ। अनि त्यसपछि अनि अहिले फेरि धेरै दिदीबहिनीले छोडिसक्नुभयो। अनि समूहबाट नि अनि कसैले अब निस्कने हो भन्ने कुरा गर्छ। अनि त्यही भएर मैले फेरि अब यो समूहको भरमाथि परेर नि भएन सर, अनि व्यक्तिले म आफै गर्छु भनेर अनि त्यसपछि म दर्ता गरेँ।
कोरोना महामारीका बेला प्रभावित बनेको ढाका व्यवसाय पछिल्लो समय पुनः लयमा फर्किएको छ।